आजको भिडियोमा हामीले चाहिँ text formatting in HTML, text formatting के हो भन्ने हामीले HTML मा बुझ्नेछौँ है। यो मोस्ट एउटा इम्पोर्टेन्ट टपिक हो। यसमा हेर्नु के हुन्छ भने हामीले टेक्स्ट भयो, टेक्स्ट कस्तो गर्छ, जस्तै बोल्ड लेख्नु पर्यो होइन, या प्याराग्राफ लेख्नु पर्यो, या इटालिक लेख्नु पर्यो, या ब्रेक गर्नु पर्यो। यो कुराहरू हामीले यसमा टेक्स्टको रिलेटेड सबै कुराहरू हामीले यो भिडियोमा आज हेर्नेछौँ। ल जाऊँ। त्यसपछि अब हामीले सबैभन्दा पहिला बुझौँ आज के के पढ्नेछौँ है। टेबल अफ कन्टेन्टमा हामीले सबैभन्दा पहिला हेडिङ पढ्नेछौँ। हेडिङहरू के के छ भने कति टाइपको हुन्छ हेडिङहरू, कसरी कसरी युज गरिन्छ, त्यो सबै हामीले यो भिडियोमा हेर्नेछौँ। त्यसपछि हामीले प्याराग्राफ भनेको के हो, त्यो कसरी युज गरिन्छ, त्यो हामीले यसमा हेर्नेछौँ। त्यसपछि बोल्ड कसरी गर्ने, बोल्ड टेक्स्टलाई बोल्ड कसरी गर्ने त्यो भनेको पनि हामीले होइन त्यसमा हेर्नेछौँ। अनि त्यसपछि इटालिक कसरी गर्ने, त्यसपछि लाइन ब्रेक कसरी गर्ने होइन, अनि त्यसपछि होरिजेन्टल लाइन कसरी दिने, अनि त्यसपछि इक्जाम्पल एउटा गएर पनि हामी लाइभ डेमो पनि भिएस कोडमा गएर पनि हेर्नेछौँ। ल त्यसपछि ल अगाडि जाऊँ हामी। अगाडि हामी सबैभन्दा पहिला बुझौँ what is the text formatting. Text formatting भनेको के हो? Text formatting is the process of the changing the appearance of the text to make it more readable and attractive and oriented. यो भनेको हामीले सबैभन्दा भनेको टेक्स्टमा के चेन्जेस के, त्यो किन चेन्जेस हुनु भनेको त रिडेबल लेभल हुनु पर्यो होइन, एट्र्याक्टिभ हुनको लागि होइन। त्यो किन गर्नु पर्यो होइन, हामीले त्यो राम्रो देख्नको लागि होइन। त्यही भएर त हामीले त्यो टेक्स्टमा केही चेन्जेसहरू गरिन्छ नि होइन। अब नर्मल टेक्स्ट छ भने त्यो त अलिक नराम्रो देखिन्छ नि होइन, सिम्पल छ होइन, ठिक छ। अब त्यसपछि त्यसमा केसमा अरू अरू केही केही इटालिक गरिदियो, बोल्ड गरिदियो भने हामीले अलि त्यसलाई साइज बढाइदियो भने हामीले के हुन्छ, झन् राम्रो देखिन्छ होइन। त्यही भएर त हामीले त्यो युज गरिन्छ अनि वेबसाइटहरू राम्रो देखिन्छ क्या त्यो। अब त्यसपछि यो किन युज गरिन्छ, युज टु स्टाइल टेक्स्ट। यो किन युज गरिन्छ भने टेक्स्ट फर्मेटिङमा, किनभने टेक्स्टमा स्टाइल गर्नको लागि। जस्तै यो भनेको इम्प्रुभ रिडेबिलिटी भन्नाले रिड हाम्रो मजासँग हेर्न सकिन्छ होइन। अनि त्यसको लागि हामीले यसमा खासमा यो युज गरिन्छ। त्यसपछि हाइलाइट इम्पोर्टेन्ट कन्टेन्ट, अब कुनै कम्पोनेन्ट हाइलाइट छ होइन, अनि एकैचोटि हामीले युजरको फोकस चाहिँ त्यो टेक्स्टमा जाओस् भनेर हामीले के गर्नु, त्यसलाई बोल्ड गरिन्छ होइन। त्यही भएर हामीले त्यस्तो युज गरिन्छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो भनेको नर्मल छ होइन, यो भनेको नर्मल छ। यसमै होइन हामीले हाइलाइट गरिदियो भने त बोल्ड गरिदिएछ, कलर गरिदिएछ, यो इटालिकमा गरिदिएछ भने कस्तो यो हाइलाइट देखिरहेको छ नि होइन, रिडेबिलिटी छ नि होइन। अनि यसमा त अलिक चिन्न गाह्रो भइरहेको छ नि, त्यही भएर हामीले यो खासमा युज गर्ने भनेको हामीले टेक्स्ट के गर्नको लागि, मोर रिडेबल गर्नको लागि, एट्र्याक्टिभ बनाउनको लागि अनि अर्गनाइज हुनको लागि हामीले खासमा टेक्स्ट फर्मेटिङको युज गरिन्छ। अब जस्तै अगाडि जाउँ है। अब त्यसपछि हामीले बुझौँ फर्स्टमा टेक्स्ट फर्मेटिङमा के हुन्छ, अर्को एउटा हेडिङ भन्ने हुन्छ। हेडिङ भनेको के हुन्छ, heading is the title or heading that is use to introduce or label content. यसले के हुन्छ, सुरुमा इन्ट्रोडक्स गराउनको लागि हामीले एउटा बोल्ड लेटरमा, बोल्ड भन्दा पनि ठुलो लेटरमा हामीले हेडिङको पनि सेक्सनहरू हुन्छ, जस्तै heading 1, heading 2, heading 3, heading 4, heading 5, heading 6। अनि बिस्तारै सानो हेडिङ भनेको 1 भनेको सबैभन्दा ठुलो हो, हेडिङ 2 भनेको त्योभन्दा सानो, त्यसपछि हेडिङ 3 हो त्योभन्दा सानो होइन, त्यस्तै हुन्छ होइन। त्यो बिस्तारै चाहिँ हेरौँ यो कतिसम्म हुन्छ, एच वानदेखि एच सिक्ससम्म हुन्छ, एच वानदेखि एच सिक्ससम्म हुन्छ। अब यस्तै हुन्छ, हेर्नु त यहाँ हेर्न सक्नुहुन्छ एच वानमा के हुन्छ, यो भनेको सबैभन्दा largest, is the largest and most important, यो भनेको धेरै युज हुन्छ होइन। अनि त्यसपछि सबैभन्दा लार्जेस्ट हुन्छ। त्यसपछि त्योभन्दा अलिकति सानो हामीले टाइटल गर्नु छ भने एच टू युज गर्दा हुन्छ, त्यसपछि एच थ्री युज गर्दा पनि भयो, त्योभन्दा सानो गर्नु छ होइन। त्यो अब सब हेडिङहरू हुन्छ नि होइन, सब टाइटलहरू हुन्छ नि, सब टाइटलहरू फर्स्ट भनेको एउटा टाइटल भयो, सब टाइटल राख्नको लागि त्योभन्दा अलिक एच टू युज गर्ने, त्यसपछि फेरि सब टाइटलको सब टाइटल गर्नु भन्यो भने एच थ्री गर्ने, त्यस्तै गर्ने एच सिक्ससम्म हुन्छ, त्यो भनेको सबैभन्दा सानो हुन्छ होइन, बुझ्न सकिन्छ। जस्तै यहाँ हेर्न पर्छ हुन्छ, हेडिङको एच वान भनेको यस्तो हुन्छ, यति ठुलो हुन्छ होइन, त्यसपछि एच टू यस्तो हुन्छ होइन, त्यसपछि H three, H four, H five यस्तै गरेर एच सिक्समा हुन्छ होइन। बुझ्नुभयो होला, I hope सबैले बुझ्नुभयो होला यो भनेको एच मजाले। यसलाई हामीले मजाले कोडिङमा पनि हामीले हेरेर पनि गर्न सकिन्छ। ल गरौँ, ल गर्दै गरौँ। अनि त्यसपछि हामीले त्यसको लागि पहिला भिएस कोडमा अस्ति हामीले गरेको कोडमा जाऊँ ल। अनि कस्तो HTML सिक्न मजा आइरहेछ होइन साथीहरू? ल ठिक छ, ठिक छ। अब मैले अस्ति यहाँ एच वान युज गरेको थिएँ, तर तपाईँहरूलाई अलिक थाहा नहोला। हेरौँ त यसको हामीले लाइभ पहिला त्यो गरेर हेरौँ त, ल एकछिन लोडिङ भइरहेछ है। ल अब यसलाई गो लाइभ गरौँ, ल गो लाइभ गरेर हेरौँ ल एकचोटि।
हजुर हेर्नु त, यो हेडिङको फर्स्ट H1 भएर गर्दा यत्रो ठुलो देखिरहेको छ होइन। अब यसमै हामीले सेम यसलाई कपी गर्दैछु ल, कपी गरेँ अनि त्यसपछि यसकै तल होइन मैले पेस्ट गरिदिएँ ल। यसमा अब H2 गरिदिउँ ल, यो भनेको ओपनिङ ट्याग भयो, यो भनेको क्लोजिङ ट्याग भयो होइन, H2 भयो। अब H2लाई हेर्नु त, योभन्दा सानो छ नि, यो फर्स्टको भनेको H1 भयो, यो भनेको H2 भयो होइन। अब त्यस्तै होइन, अब त्यस्तै हामीले H3 गरिदिउँ होइन, यहाँ त्यस्तै हामीले H4 गरिदिउँ होइन, ए यहाँ H4 गरिदिउँ होइन, ल H4 गरिदिएँ होइन। अब त्यसपछि H5 गरिदिउँ ल, यहाँ पेस्ट गरौँ, अनि त्यसपछि H5 गरिदिउँ होइन, अन्त 5 पनि भयो। अनि त्यसपछि यहाँ चाहिँ एउटा 6 पनि यो पनि गरेर हेरिदिउँ न त कस्तो देख्दो रहेछ होइन। अब यति भएपछि होइन, अब हेर्नु त यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु त यहाँ यो भनेको H1 भयो, यो भनेको H2 भयो होइन, H3 भयो, हेडिङ 1 2 3 4 5 हेर्नु त सबैभन्दा सानो भनेको होइन, यो भनेको योभन्दा यो अलिकति हेर्नु। अब हामीले यसमा होइन कुनै वेबसाइटमा केही हाइलाइट देखाउनु छ भने, बोल्ड ठुलो देखाउनु छ भने यो युज गर्दा H1 भयो, त्यसपछि H2 भयो होइन, त्यसपछि त्यस्तै युज गर्थ्यो भने यो भनेको हाम्रो के थियो, प्याराग्राफ हो कि, यो भनेको अगाडि बढ्ने छ है। यो यति कुरा त हामीले बुझ्नुभयो होला I hope सबैले होइन। अब जाउँ हामी यहाँ, अब जाउँ ल अगाडिमा। अब यो सक्यो होइन हाम्रो। अनि त्यसपछि अब आयो प्याराग्राफ। प्याराग्राफ भनेको के हो भने paragraph is the group of sentence that talk about one idea or topic. यो भनेको ग्रुप अफ वर्ड हुन्छ होइन, कुनै कुराको आइडियाका या टपिकको बारेमा भन्छ होइन। अब जस्तै हामीले यहाँ हेर्न सक्नुहुन्छ, यसको ट्याग ओपनिङ ट्याग, यो ट्याग कस्तो हुन्छ, पी ट्याग हुन्छ। पी भन्ने युज गऱ्यो भने हामीले अनि पीलाई क्लोज गरिदियो भने हामीले यसको भित्र अब जे जति लेख्यो भने यो भनेको के हुन्छ भने हामीले प्याराग्राफ भनिन्छ है। त्यस्तै यो भनेको use for the normal text, यो भनेको नर्मल टेक्स्टको लागि खासमा युज हुन्छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको हामीले अघि युज गरेको थियौँ नि हामीले, यो हेडिङ ट्याग भयो, त्यसपछि यो सब हेडिङ भयो, त्योभन्दा चाहिँ H1 होला, H2 होला, H3 होला। त्यसपछि यो भनेको प्याराग्राफ हो क्या, यो भनेको प्याराग्राफ भनेको कस्तो होइन कन्टेन्ट होइन, पुरै त्यो टेक्स्ट लेख्नको लागि हामी यस्तो हुन्छ। यो भनेको H2 होला होइन, त्यसपछि यो पनि एउटा कन्टेन्ट भयो होइन। अब यति त बुझ्नुभयो होला I think हो सबैले। ल अब नेक्स्ट जाऊँ ल, बोल्ड टेक्स्ट होइन। अब हामीले बिचमा होइन कुनै टेक्स्टको बिचमा हामी बोल्ड गर्नु छ क्या, यो टेक्स्टलाई बोल्ड गर्नु छ, त्यसको भित्र के अनि के युज गर्ने भने बी ट्याग युज गर्ने के ट्याग युज गर्ने, बी ट्याग युज गर्ने। हेर्नु त बी ट्याग युज गर्नु भने होइन। अनि स्ट्रङ पनि सेम त्यस्तै हुन्छ, बी ट्याग गरेर स्ट्रङ ट्याग भनेको त्यस्तै त्यस्तै हो, सिमिलरै हो। अब जुन युज गरे पनि भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले इक्जाम्पल यो भनेको यहाँ भनेको प्याराग्राफको भित्र बी ट्याग युज गरेछ, यहाँ क्लोज गरेछ, अनि यो भनेको त यहाँ बोल्ड भयो होइन, पहिला बोल्ड भयो होइन, अनि त्यसपछि स्ट्रङ युज गरे पनि त्यस्तो त्यो के भन्नु स्ट्रङ भयो, बोल्डै भयो होइन। अब जस्तै हामीले यो इक्जाम्पल यहाँ हामीले पनि हेरेर गरौँ ल। मैले यहाँ के गरौँ, पी ट्याग मैले यहाँ युज गर्छु ल, पी ट्याग अलरेडी छ होइन, यहाँ पी ट्याग छ होइन। अब जस्तै मैले कुनै एउटा ट्याग छ, यसलाई हामीले बोल्ड गर्नु छ होइन। अब बोल्ड गर्नको लागि के गरौँ, यहाँ जाऊँ अनि यहाँ बी ट्याग बी गरौँ होइन। अब यसलाई के गरौँ, यो क्लोजिङ ट्यागलाई, यो क्लोजिङ ट्याग सायद उतातिर हुन्छ कि लास्ट यतातिर हुन्छ होइन, यहाँ मैले राखिदिएँ ल, यहाँ राखिदिएँ ल। अब हेर्नु त यहाँ, ए यो दुइटा भयो, हेर्नु त यहाँ ओपनिङ ट्याग भयो बीको, अनि यहाँ भनेको क्लोजिङ ट्याग भयो। अब हेर्नु त यो दुइटै दुई यो जुन बिचको छ नि यो भनेको बोल्ड हुन्छ, हेर्न सक्नुहुन्छ। अब हेर्नु यहाँ छ भने बोल्ड भयो नि होइन। यो खासमा हामीले कहाँ युज गरिन्छ भन्ने थाहा पाउनु भयो होला I think I hope सबैले। यो भनेको बोल्डको लागि युज गरिन्छ होइन। अब त्यस्तै स्ट्रङ पनि सेम, स्ट्रङ पनि त्यस्तै त्यस्तै हो। हेर्नु म यहाँ स्ट्रङ युज गर्छु ल, STRONG strong use गरेँ है। अब स्ट्रङलाई यो भनेको ओपनिङ ट्याग अनि यसको बिचमा हुनु पऱ्यो कि, अनि यसलाई हामीले यहाँ गरेर यहाँ राखिदिन्छु ल। ल अब यो बिचको जति छ नि यो सबै के हुन्छ होइन, यहाँ नराखौँ ल, यहाँ अलिकति यहाँ राखौँ ल, यहाँ राख्दै ल। यो बिचको जुन छ नि यो भनेको पनि के हुन्छ हेर्नु त, यहाँदेखि लिएर यहाँ बोल्ड भयो होइन, अनि त्यसपछि यहाँ बोल्ड छैन। या फेरि यो भनेको बी ट्यागबाट बोल्ड गरेको थियो, यो भनेको बी ट्यागबाट थियो, यो स्ट्रङबाट हामीले युज गरेको थिएन होइन ट्यागबाट। बुझ्नुभयो होला I think सबैले।
ल अब जाऊँ हामीले अगाडि है। अब हामीले त्यसपछि के सिकौँ, हामीले इटेलिक टेक्स्ट भनेको के हो भने इटेलिक टेक्स्ट भनेको त्यसले अलिक कर्भ गर्छ, इटेलिक फर्मेटमा बनाइदिन्छ कि I use गर्ने भनेकै के हुन्छ भने इटेलिक फर्मेटमा हुन्छ कि, अनि इन्भेस्ट गर्ने भनेको इन्भेस्ट फर्ममा हुन्छ कि। अब जस्तै हामीले यहाँ युज गरेर हेर्न सक्नुहुन्छ, I italic use गर्नको लागि के हुन्छ, I use गर्नुपर्छ, इम्ब्रेस्ड युज गर्नको लागि के हुन्छ, इएम युज गर्नुपर्छ होइन। अब यो भने पहिला यो नर्मल टेक्स्ट छ, एक्चुअल टेक्स्ट होइन, अनि त्यसपछि यो I tag use गर्दा पनि के हो, अलिकति कर्भ भएछ नि, अलिकति होइन कर्भ भएछ नि, त्यो खासमा त्यही इटेलिक बनाउनको लागि हामीले युज गर्छ। यसलाई नै हामीले यहाँ युज गरेर हेरौँ ल। मैले यसमा युज गर्छु ल, I tag हामीले आई अब के गरौँ, यसलाई मैले यो दुइटै आउँछ कि एकैचोटि ओपनिङ क्लोजिङ एकैचोटि थिच्नुभयो भने एकैचोटि आउँछ। ल अब हेर्न सक्नुहुन्छ, अब कहाँ गयो रिजल्ट यसमा होइन, हेर्नु त यो कर्भ भएन, पहिला कस्तो नर्मलमा थियो नि होइन। अब जब हामीले I tag use गर्दै भने हामीले के हुन्छ, यो अलिकति तेर्सो भयो नि होइन। अब बुझ्नुभयो होला, I tag पनि इटालिक ट्याग पनि बुझ्नुभयो होला। ल त्यसपछि अब अगाडि जाउँ कि हामी यहाँ लाइन ब्रेक भन्नुहुन्छ कि। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो त एउटै जब जहाँसम्म यो स्क्रिन छ जहाँसम्म के भइरहेछ पुरै प्याराग्राफ लेखिरहेछ होइन। अब हामीले चाहिँ बिचबाट ब्रेक गर्नु छ, अनि ब्रेकको लागि के गर्नुपर्छ हेर्नु त, यहाँ हामीले ठ्याक्कै हामीले यो कोडमा जानु ल। अब यहाँ गएर हामीले यहाँबाट ब्रेक गरे पनि यहाँ ल मैले यहाँ तल गरिदिएँ, तर यहाँ हेर्नु त यहाँ ब्रेक भयो भएन नि होइन। अनि त्यसको लागि के गर्नुपर्छ, खासमा के गर्नुपर्छ, यहाँ जाने अनि त्यसपछि बी ट्याग बिआर युज गऱ्यो भने हामीले के हुन्छ, यहाँ हेर्नु त बिआर युज गऱ्यो भने हामीले के हुन्छ, यसको ट्यागको के हुन्छ, यो भनेको ब्रेक हुन्छ के, यो के हुन्छ ब्रेक, ब्रेक हुन्छ है, यहाँ हुन्छ यतातिर ल ब्रेक। यसको लागि अब हेर्नु, अब यहाँ रिजल्टमा आएर हेर्नु ल, यहाँबाट ब्रेक भयो नि, हेर्नु त यहाँबाट ब्रेक भयो नि होइन। अब त्यस्तै आउने अगाडि पनि हामीले यहाँबाट पनि ल म यहाँबाट ब्रेक गर्छु ल, बिआर त्यसपछि लेस होइन, त्यसपछि यो गर्दा ल। अब यो गऱ्यो भने हामीले हेर्नु सक्छ, फेरि यहाँबाट पनि ब्रेक भयो नि होइन। हो त बुझ्नुभयो होला नि, ब्रेक बिआर ट्यागले के गर्दैछ, लाइन ब्रेक गर्दो काम गर्दो रहेछ है, बुझ्नुहोस्। यहाँ हेर्नु त यहाँ पनि छ है, यो भनेको एउटा फुल छ होइन, यस्तो यहाँ स्पेस दियो भने तल तल यो त पुरै एउटैमा छ नि होइन, एउटैमा छ होइन। अब यसपछि के गर्यो, यहाँ B tag BR and slash गऱ्यो भने हामीले के हुन्छ, यो तलतिर आयो नि होइन, यो भनेको हामीले बुझ्न सक्यौँ। अब भन्छ होरिजेन्टल लाइन, अब बिचको होइन कुनै लाइनलाई होइन कुनै टेक्स्टलाई हामीले के गर्नु पऱ्यो, लाइन अन्डरलाइन गर्नु पऱ्यो तलतिर होइन। अब त्यो अन्डरलाइनको लागि जस्तै यस्तो अन्डरलाइन दिनु पऱ्यो कि अन्डरलाइन, अनि त्यसको लागि के गर्नु पऱ्यो, ठ्याक्कै हामीले त्यो बिचमा जस्तै कुनै टेक्स्टको यहाँ हामीले के गर्ने, यहाँ चार लगाइदिउँ ल, यहाँ चार लगाइदियो भने के हुन्छ, ठ्याक्कै त्यहाँबाट के हुन्छ, एउटा लाइन ड्र हुन्छ, लाइन ड्र भयो भने होइन। अब त्यो लाइन ड्र होरिजेन्टल लाइन एउटा ड्र गर्नको लागि हामीले जहाँ लगाइदिए पनि हामीले के हुन्छ, एउटा लाइन ड्र हुन्छ। I think हो सबैले बुझ्नुभयो होला। के भन्छ यहाँ HTML is the hypertext, अब के भन्छ HR tag use to draw line, to के भन्छ ड्र लाइन गर्नको लागि युज गर्नुहुन्छ। अब हामीले इक्जाम्पल पनि हेरि नै सक्यो हो, एउटा एउटा गर्दै हेरेको नै हो। अब त्यहाँ एच वानले के गर्छ थाहै होला, अब तपाईँहरूले नि एकचोटि आफैले कोड गरेर हेर्नु होला है। अनि त्यसपछि के के भइरहेछ अनि त्यसपछि गर्नु होला ल। अब समरीमा हामीले भन्दाखेरि पहिला हामीले के भन्यो, यहाँ हेडिङ ट्यागहरू पढ्यो कुन कुन थियो होइन, यहाँ कतिवटा हुन्छ, एच वानदेखि एच सिक्ससम्म हुन्छ। त्यसै प्याराग्राफ भनेको ट्यागमा पी युज हुन्छ, बोल्डको लागि बी युज हुन्छ, त्यसपछि इटालिक गर्नको लागि I use हुन्छ होइन, त्यसपछि ब्रेक गर्नको लागि बिआर युज हुन्छ, अनि त्यो होरिजेन्टल लाइन गर्नको लागि के गर्नुपर्छ, एचआर युज गर्न सकिन्छ। त्यति कुरा हामीले बुझ्नुभयो होला। यो भनेको सबै टेक्स्टको फर्मेटमा थियो। अब हामीले नेक्स्ट क्लासमा हामीले लिस्ट भनेको हामी लिस्टमा अर्डर लिस्टमा होइन अनि अनअर्डर लिस्टमा कुराहरू हामी जस्तै what is list भनेको के, अर्डर लिस्ट भनेको के, अनअर्डर लिस्ट भनेको के, लिस्ट आइटमहरू के, लिस्टेड लिस्टहरू कसरी गर्ने हामीले यो क्लासमा अर्को क्लासमा हामीले हेर्नेछौँ है। धन्यवाद।